नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी देशभरिका विद्यालय, कलेज र विश्वविद्यालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँ उपत्यकाभित्र रहेका निजी कलेजहरूमध्येको एउटा उत्कृष्ट कलेज the times international कलेजको बारेमा चर्चा गर्नको निम्ति टाइम्स इन्टरनेसनल कलेजका स्नातक तह त्यस्तै स्नातकोत्तर तहका कार्यक्रम निर्देशक सन्तोष गौतमलाई कार्यक्रममा निम्त्याएको छु र उहाँसँग कुराकानी गर्नु पूर्व टाइम्स इन्टरनेसनल कलेजले आफूलाई कसरी व्यवस्थापन गरेको छ, कसरी व्यवस्थित गरेको छ, आउनुहोस् यो सामग्री हेरौँ। त्यसपछि आजका हाम्रा अतिथिसँग कुराकानी गर्नतर्फ लाग्नेछौँ। यो हो काठमाडौँको डिल्ली बजार चारखालमा रहेको the times international college. Vikram Samvat 2057 साल अर्थात् सन् 2000मा नेपालमा नै गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्ने मुख्य उद्देश्य राखेर स्थापना भएको the times international कलेजले आफ्नो शैक्षिक यात्राको 22 वर्ष पुरा गरेको छ। यो कलेजले 22 वर्षे यात्रामा आफूलाई अन्य निजी कलेजहरूसँग प्रतिस्पर्धा मात्र गराएको छैन। निजी कलेजहरूको भिडमा आफूलाई एक अब्बल र देशभरिकै उत्कृष्ट कलेजको रूपमा स्थापित गराइसकेको छ। The times international कलेजले स्थापना कालदेखि आजका मितिसम्म 30,000 बढी दक्ष विद्यार्थीहरू उत्पादन गरिसकेको छ। शिक्षण संस्था सञ्चालन गर्न आवश्यक पर्ने दक्ष र अनुभवी व्यवस्थापकहरू यस कलेजमा छन्। दक्ष तथा अनुभवी शिक्षासेवीहरूको अथक मेहनतका कारण नै आज देशकै उत्कृष्ट निजी कलेजको रूपमा the times international college स्थापित छ। सरकारले निजी क्षेत्रलाई अध्ययन अध्यापनको लागि स्वीकृति दिए पश्चात नेपालको शिक्षा क्षेत्रको उन्नयनका लागि निजी कलेजहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। निजी कलेजहरूले नेपालको साक्षरता प्रतिशत बढाउन खेलेको यो भूमिकालाई नकार्न सकिँदैन। निजी कलेजहरूले नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरसँग प्रतिस्पर्धा गराउन सक्ने बनाए। निजी क्षेत्रकै सहभागितामा पछिल्लो समय मुलुकभित्र नै अन्तर्राष्ट्रिय स्तरको शिक्षा उपलब्ध हुन थालेको छ। यद्यपि निजी विद्यालयहरू विवाद रहित भने छैनन्। निजी कलेजहरूले लिने शुल्क होस् या पश्चिमीकरणको सिको, मुख्यतया निजी कलेजहरूले खेप्नु परिरहेको आरोप भनेको यही हो। तर कतिपय कलेजहरूले यी विविध आरोपहरूको बीचमा आफूलाई अब्बल साबित गरेका छन्। त्यस्ता कलेजहरूमध्येको एक हो दिल्ली बजार चारखालमा रहेको the times international college. शिक्षा क्षेत्रका प्राज्ञिक व्यक्तित्वहरूको लगानीमा विक्रमसम्म 2057 सालमा स्थापित the times international कलेजले स्थापना कालदेखि नै विद्यार्थीहरूका लागि जीवन उपयोगी, व्यावहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यस कलेजले शिक्षाको गुणस्तरमा कहिले सम्झौता गरेन। यस कलेजले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र दिँदैन, उनीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्षता सहितको ज्ञान र सिपमा आधारित शिक्षा प्रदान गर्ने गर्दछ। कलेजसँग अर्को एउटा विशाल कम्प्युटर ल्याब छ। ल्याबमा 42वटा कम्प्युटरहरू सुन्दर पारेर सजाएर राखिएको छ। यस ल्याबमा सबै विषय अध्ययन गर्ने विद्यार्थीहरू विज्ञान र प्रविधिसँग जोडिन्छन्। कम्प्युटर ल्याब रहेको कोठामा पनि प्रोजेक्टर राखिएको छ। शिक्षकले यसको प्रयोग गरेर विद्यार्थीहरूलाई अभ्यास गराउने गर्दछन्। The times international कलेजको अर्को एउटा विशाल लाइब्रेरी छ। यस लाइब्रेरीमा पाठ्यक्रमका किताबदेखि लिएर विद्यार्थीहरूलाई उपयोगी हुने 5000 बढी किताबहरू उपलब्ध छन्। कलेजको आफ्नै विशाल सभा हल छ। यस हलमा 400वटा कुर्सीहरू राखिएको छ, जहाँ कलेजका विभिन्न कार्यक्रमहरू आयोजना हुने गरेका छन्। यस हलमा एकैपटक 400 बढी विद्यार्थी सामेल भएर कार्यक्रम सञ्चालन गर्न सक्छन्। यो हल पनि प्रविधि मैत्री छ। The times international कलेजले पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै प्राथमिकतामा राख्ने गरेको छ।
बास्केटबल, भलिबल, ब्याडमिन्टन, TT लगायतका खेलहरू विद्यार्थीले कलेज परिसरभित्रै खेल्न पाउँछन् भने फुटबलका लागि कलेजले विभिन्न फुटसलहरू तथा खेल मैदानमा लैजाने गरेको छ। The times international college परिसरभित्रको बगैँचामा एउटा सुन्दर क्याफेटेरिया छ, जहाँ एकै पटक 100 जना भन्दा बढी विद्यार्थीले बसेर खान सक्छन्। यो क्याफेटेरियालाई पनि कलेजले सुन्दर बनाएर सजाएको छ। त्यहाँ विद्यार्थीहरूको रोजाइ अनुसारको परिकार बन्ने गरेको छ। The times international कलेजको 22 वर्षे यात्रामा कुनै पनि विद्यार्थीले टाइम्स कलेज पढेकोमा पछुतो मानेका छैनन्। बरु यस कलेजमा पढेका विद्यार्थीहरू आज विश्वका जुनसुकै कुनामा गएर प्रतिस्पर्धा गर्न सक्ने भएका छन्। हामीले हेऱ्यौँ the times international कलेजको बारेमा तयार पारिएको यो सामग्री। आउनुहोस्, अब आजका हाम्रा अतिथिसँग कुराकानी गर्नतर्फ लागौँ। हामीसँग the times international कलेजका स्नातक र स्नातकोत्तर तहका कार्यक्रम निर्देशक सन्तोष गौतम हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
सबैभन्दा सुरुमा अघि मैले भने काठमाडौँ उपत्यकाभित्रका निजी कलेजहरूमध्ये टप 10 भित्र पर्ने र उत्कृष्ट एउटा कलेज हो the times international college. हाम्रा आम दर्शकले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले देखाएको सामग्रीबाट पनि कलेजको बारेमा हेरिसक्नु भएको छ। अब म तपाईँकै मुखारबिन्दुबाट सुन्छु कि टाइम्स इन्टरनेसनल कलेज कस्तो कलेज हो?
टाइम्स इन्टरनेसनल कलेज निजी क्षेत्रबाट सञ्चालित गुणस्तरीय शिक्षाद्वारा विद्यार्थीहरूलाई सबल र सक्षम बनाएर 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने र पेसागत दुनियाँमा आफूलाई स्थापित गर्न सक्ने, साथसाथै सदाचार र देशप्रेमले ओतप्रोत भएका जनशक्तिहरू उत्पादन गर्ने गरी चलिरहेको एउटा कलेज हो। र टाइम्स इन्टरनेसनल कलेजले गुणस्तरको सवालमा कुनै पनि सम्झौता गर्दैन। 21औं शताब्दीका सिप, दक्षता, ज्ञान जुन आवश्यक छ अहिलेको युगमा अगाडि बढ्नको लागि र अहिलेको पेसागत दुनियाँमा स्थापित हुनको लागि, त्यो कुराहरूबाट विद्यार्थीहरूलाई निपुण बनाउने कुरामा टाइम्स इन्टरनेसनल कलेज दत्तचित्त भएर लागिरहेको छ। यहाँको व्यवस्थापन को ध्यानै केमा छ त भन्दाखेरि विद्यार्थीहरूलाई पढाएर खालि एउटा कक्षा कोठाको चारवटा वालभित्र, चारवटा पर्खालहरूभित्र कर्मकाण्डी रूपमा पढाएर अनि सर्टिफिकेट लिएर बेरोजगारहरूको भिडमा हराउने खालका उत्पादनहरू नहुन्। अहिलेका हाम्रा विद्यार्थीहरू, हाम्रा उत्पादनहरू देशभित्र रहेका देशका चुनौतीहरूलाई सामना गर्न सक्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि आफूलाई सबल र सक्षम रूपमा स्थापित गर्न सक्ने जनशक्तिहरू उत्पादन हुन् भन्ने कुरामा टाइम्स इन्टरनेसनल कलेज सचेत छ र सुझबुझपूर्ण रूपमा हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ।
टाइम्स इन्टरनेसनल कलेजले सबै किसिमका मान्यताहरूलाई पुरा गरेर मापदण्डमा चलिरहेको एउटा उत्कृष्ट कलेज हो।
हो, सबै मान्यताहरू पुरा गरेर ISO certified college हो एउटा। त्यसैमाथि अहिले हालसालै टाइम्स इन्टरनेसनल कलेजले विश्वकै सबैभन्दा ठुलो इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसन तथा विश्वका टप 10 मध्येको एउटा IT company आइबिएमसँग कोलाबोरेसन गरेको छ, जसले गर्दा विद्यार्थीहरूलाई, टाइम्स इन्टरनेसनल कलेजका विद्यार्थीहरूलाई इन्टरनेसनल एक्सपोजर र ग्लोबल अपर्च्युनिटिजहरू उपलब्ध गराउने कुरामा हामी अगाडि बढिसकेका छौँ। हामी के चाहन्छौँ भन्दाखेरि हाम्रा विद्यार्थीहरूले विश्वव्यापी रूपमा भएका अवसरहरूबाट सजिलैसँग लाभान्वित हुन सकुन् भन्ने कुरामा हामी सजग छौँ। त्यसकारण अब हाम्रा उत्पादनहरू तपाईँ प्लस टूमै हेर्नुभयो भने पनि, प्लस टूबाटै हेर्नुभयो भने हाम्रा कलेजका उत्पादनहरू थुप्रैजना डाक्टर भइसक्नु भएको छ, इन्जिनियर भइसक्नु भएको छ। त्यसै गरी अरू विभिन्न क्षेत्रहरूमा एग्रिकल्चर, फरेस्ट्री लगायतका विभिन्न क्षेत्रहरूमा उत्कृष्टता हासिल गरिसक्नु भएको छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विश्वका विभिन्न उत्कृष्ट विश्वविद्यालयहरू MIT, Cambridge लगायतका, हार्वर्ड लगायतका विभिन्न विश्वविद्यालयहरूमा हाम्रा कलेजका उत्पादनहरू स्कलरसिपमा त्यो त्यहाँ अध्ययन गर्न सफल भइसक्नु भएको छ। यसको अर्थ हामीले यस्ता विद्यार्थीहरू उत्पादन गरेका छौँ जसले विश्वव्यापी प्रतिस्पर्धी क्षमता राख्नुहुन्छ। देशभित्रै पनि इन्जिनियरिङ, एमबिबिएस लगायतका, फरेस्ट्री लगायतका डेन्टिस्ट हैन, विभिन्न फिल्डहरूमा उहाँहरू उत्कृष्ट साबित भएर आफूलाई प्रोफेसनल्ली इस्टाब्लिस गर्न सफल हुनुभएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो विज्ञतालाई प्रमाणित गर्न सफल हुनुभएको छ। त्यसको जग, त्यसको फाउन्डेसन निर्माण गर्ने काम एउटा सुझबुझपूर्ण तरिकाले एकदमै योजनाबद्ध रूपमा टाइम्स इन्टरनेसनल कलेजले गरेको छ। त्यसैको उपज विद्यार्थीहरू सफल हुन सक्नुभएको छ।
अघि मैले 10 उत्कृष्ट कलेजहरूमध्येको एउटा हो भने अब तपाईँहरू निजी कलेजहरूको पनि एकअर्का बीच प्रतिस्पर्धा जरुर हुन्छ। अरू टप 10 भित्र पर्न सफल भएका कलेजहरूको आफ्नै विशेषता छन्, तपाईँहरूको आफ्नो विशेषता चाहिँ के?
हाम्रो आफ्नो विशेषता भनेको हामी प्रोग्रेसिभ अप्रोचमा शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउँछौँ। प्रगतिशील विधिद्वारा शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउँछौँ। पहिलो नम्बरमा हाम्रो ट्रेडिसनल खालको पेडागोजिकल अप्रोच छैन हैन। शिक्षण सिकाइ क्रियाकलाप मास्टरले ज्ञानको ट्याङ्की लिएर क्लासमा आउने अनि विद्यार्थीका साना साना भाँडाहरूमा खनाउने अप्रोच हाम्रो होइन। हामी के बुझ्छौँ भन्दाखेरि विद्यार्थीहरू आफै ज्ञानको सिर्जना गर्न, नलेज क्रिएट गर्न सक्षम छन्, उनीहरूलाई इन्भाइरोमेन्ट दिनुपर्छ, फेसिलिटेट गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै सजग छौँ र त्यसकारण हामीहरूको अप्रोचहरू प्रोग्रेसिभ अप्रोचमा कक्षाहरू सञ्चालन हुन्छन्। दोस्रो कुरा, हामी इन्टेन्सिभ केयर प्रोभाइड गर्छौँ विद्यार्थीहरूलाई। हरेक विद्यार्थीहरूलाई एकदमै राम्रो केयर प्रोभाइड गर्छौँ, किनभने हामीलाई थाहा छ एभ्री इन्डिभिजुअल is unique, हरेकको छुट्टा छुट्टै विशेषता छ। एउटा हात्तीलाई र एउटा बाँदरलाई रुख चढ्ने प्रतिस्पर्धा गरायो भने हात्ती जहिले पनि फेलियर भएर रहन्छ र एउटा हात्तीलाई र एउटा बाँदरलाई भारी बोक्ने प्रतिस्पर्धा गरायो भने बाँदर जहिले पनि फेलियर भएर रहन्छ। हामीलाई थाहा छ हरेक विद्यार्थीको अद्वितीय क्षमता छ, त्यो अद्वितीय क्षमता प्रस्फुटन गराउने र त्यसलाई अगाडि बढाउने काम हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको कारण हामी डिफ्रेन्सिएटेड पेडागोजिकल अप्रोचका आधारमा हरेक विद्यार्थीहरूलाई उनीहरूको क्षमता, रुचि, उनीहरूको एस्पिरेसन्सहरूको आधारमा हामी अगाडि बढाउँछौँ। त्यसकारण टाइम्स इन्टरनेसनल कलेजले एउटा पृथक पहिचान बनाउन सफल भएको छ र यसका विद्यार्थीहरू, यसमा जोडिन आउने विद्यार्थीहरू र आफ्नो क्षेत्रमा आफूले चाहेको रुचिको क्षेत्रमा, आफूले इच्छा गरेको क्षेत्रमा सफल हुन सफल भएका छन्।
अब अहिले चाहिँ विद्यार्थीहरू खास ठुला ठुला बिल्डिङ भएका निजी कलेजहरूमा बढी आकर्षित भएका छन् भन्ने बजारमा हामी सुन्ने गर्छौँ। तपाईँहरूको पनि आफ्नै किसिमको भौतिक संरचना छ, त्योभित्र तपाईँले मोटामोटी रूपमा विद्यार्थी ओरिएन्टेड भएर हामी विद्यार्थी आफै एउटा ज्ञानको भण्डार हो, उसैले अभ्यास गरेर ऊ आफै पोख्त भएर निक्लिनुपर्छ, त्यो कोणबाट हामी शिक्षण सिकाइ गर्छौँ भन्नुभयो। विद्यार्थीहरूलाई तपाईँहरूले दिएको फ्यासिलिटिजहरू के के कलेजभित्र?
अब कलेजभित्र अहिलेको आधुनिक समयमा आधुनिक शैक्षिक संस्थाले उपलब्ध गराउन पर्ने र गराउन सकिने खालका सम्भव भएसम्मका सबै सुविधाहरू हामी उपलब्ध गराएका छौँ। चाहे तपाईँ कक्षा कोठाभित्रको भौतिक संरचनाको कुरा गर्नुहोस्, त्यहाँभित्र प्रयोग भएको आइटीदेखि लिएर अरू संरचनाहरूको कुरा गर्नुहोस्, लाइब्रेरीको कुरा गर्नुहोस्, आधुनिक ल्याबहरूको कुरा गर्नुहोस्, हैन, खेलकुदको कुरा गर्नुहोस्, खेलकुदको क्षेत्रमा पनि उत्कृष्टता हासिल गरेर आफ्नो छुट्टै पृथक पहिचान बनाउन टाइम्स इन्टरनेसनल कलेज सफल भएको छ। तपाईँ बास्केटबलको राष्ट्रिय च्याम्पियन, फुटसलको च्याम्पियनदेखि लिएर विभिन्न खेलकुदका प्रतिस्पर्धाहरूमा समेत टाइम्सले आफूलाई अब्बल दर्जामा उभ्याउन सफल भएको छ। अर्कोतर्फ अरू संरचनाहरूको कुरा गर्नुहुन्छ भने हाम्रो आफ्नै सुविधा सम्पन्न बोइज र गर्ल्स होस्टेलको छ, होस्टेल छ, त्यस्तै क्यान्टिनको व्यवस्था, हैन, उत्कृष्ट उत्कृष्ट आधुनिक क्यान्टिनको व्यवस्था छ। यातायातको हाम्रो भ्यालीभित्र विभिन्न ठाउँहरूमा भएका विद्यार्थीहरूलाई कलेजसम्म ल्याइ पुर्याउने र कलेजबाट त्यहाँसम्म पुर्याउने एकदमै उत्कृष्ट र सुविधा सम्पन्न यातायातको व्यवस्था छ, हैन। त्यसपछि अरू अरू ल्याब, कम्प्युटर ल्याबहरू एकदम अत्याधुनिक कम्प्युटरहरू राखिएका कम्प्युटर ल्याबहरू।
ल्याबहरू, कम्प्युटर ल्याबहरूको व्यवस्था।
तपाईँ यता प्लस टूतिरको कुरा गर्नुहुन्छ भने आफ्नै खालको ल्याब छ, ब्याचलरतिर त झन् हामी बिसिए नै चलाइरहेका छौँ, त्यहाँ हाम्रो उत्कृष्ट खालका ल्याबहरू र त्यो अनुसारका कम्प्युटरहरू सबै उत्कृष्ट र अहिलेको युगमा र प्रविधिको क्षेत्रमा, हैन, उच्च शिक्षातर्फ र उच्च पेसागत जीवनतर्फ अगाडि बढ्न चाहने विद्यार्थीहरूलाई ट्रेन गर्नको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार हामी सम्पूर्ण रूपमा उपलब्ध गराएका छौँ।
अहिले पछिल्लो समय चाहिँ अब यो जसरी विज्ञान र प्रविधि द्रुततर गतिमा विकसित भएर आइराखेको छ, विद्यार्थीहरूले आजका दिनसम्म पनि आजभन्दा 20-40 वर्ष अगाडि जसरी बुक र कपी लिएर कक्षा कोठामा गएर पढ्थे, अधिकांश कलेजहरूमा त्यही नै अवस्था छ। यद्यपि केही कलेजहरूले अथवा केही कक्षाहरू चाहिँ डिजिटल माध्यमबाट पढाइ गर्ने, यो बुक र कलम कपी बाहेक नै पढ्न सक्ने व्यवस्था पनि गरेका छन्। तपाईँहरूले यो पछिल्लो विकसित विज्ञान प्रविधिलाई कतिको प्रयोग गर्नुभएको छ?
अब त्यो प्रयोग नगरिकन अहिलेको आधुनिक जमानामा हामी सफल शिक्षण गर्छौँ भन्नु मूर्खता हो। हामी त्यो सबै प्रविधिहरू प्रयोग गरेका छौँ। हाम्रो डिजिटल ल्याब छुट्टै छ, हाम्रो IT lab, computer ल्याबहरू छुट्टै छ, होइन? अनि विद्यार्थीहरूलाई कक्षा कोठाभित्र टिचर, होइन, जाँदै गर्दा, लेक्चरर जाँदै गर्दा ल्यापटपहरू बोकेर जानुहुन्छ। हरेक विद्यार्थीहरू प्राय गरी ल्यापटपसँगै अगाडि बसिरहेका हुन्छन्, प्रोजेक्टरहरू, सम्पूर्ण सुविधाहरू। किनभने अब आधुनिक तरिकामा यस्ता विधिहरू प्रयोग गरेर अगाडि जान सकिएन भने हामीले विद्यार्थीहरूलाई धोका दिएको हुन्छ। हामी त्यो गर्न चाहँदैनौँ। हामी अहिलेको 21औँ शताब्दीका विद्यार्थीहरूलाई प्रविधिसँग साक्षात्कार गराएर हाम्रो करिकुलमलाई, हाम्रो शिक्षण सिकाइ क्रियाकलाप र हाम्रो शिक्षण पद्धतिलाई प्रविधिसँग इन्टिग्रेट गरेर हामी त्यसलाई अगाडि बढाइरहेका छौँ र त्यसैको माध्यमद्वारा हामीले सफल शिक्षण गरिरहेका छौँ भनेर हामी दावा गर्छौँ र त्यसको प्रमाण हाम्रा सफलताहरू, विद्यार्थीले पाएका सफलताहरूमा देखिएको छ।
अहिले कक्षा 11मा पनि भर्ना अभियान चलिरहेकै छ, ब्याचलरतर्फ पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। The times international कलेजमा +2 तर्फ विज्ञान, व्यवस्थापन, मानविकी र ल, त्यस्तै स्नातक तहतर्फ BCA, BBM, BBS, BA, BSW र MBS का कक्षाहरू सञ्चालन भइरहेका छन्, होइन? विद्यार्थीहरूको आकर्षण अहिले पछिल्लो समय +2 तर्फ पनि यता स्नातक तहतर्फ पनि कस्तो छ?
दुवैतर्फ एकदमै धेरै आकर्षण भएको हामीले पाएका छौँ। सबभन्दा पहिला +2 तर्फको कुरा गरौँ।
हो,
भर्खर भर्खरै हामी +2 तर्फको भर्ना अभियान समापन गर्नेतर्फ अगाडि बढिरहेका छौँ। भर्नाको चाप असाध्यै बढी छ, विद्यार्थीहरूको माग असाध्यै बढी छ, अभिभावकहरू भर्ना गर्नु पर्यो भनेर हामीलाई दबाब दिइरहनु भएको छ। तर हामी विद्यार्थीहरू असाध्यै धेरै भर्ना गर्ने अवस्थामा छैनौँ, किनभने धेरैभन्दा धेरै विद्यार्थीहरू 11 तर्फ भर्ना भइसक्नु भएको छ। हाम्रो क्षमताले भ्याउने भन्दा पनि धेरै विद्यार्थीहरू भर्ना भइरहेको अवस्था छ। हामी केही सीमित विद्यार्थीहरू मात्रै अब भर्ना गर्ने अवस्थामा छौँ। विद्यार्थीहरूको उच्च मागको कारणले गर्दा त्यो अवस्था सिर्जना भएको छ।
ती सीमित विद्यार्थी भनेको चाहिँ आफन्तहरू यसो साँठगाँठबाट आउने विद्यार्थी कि नर्मल विद्यार्थी?
हामीले अब थोरै त्यस्तो भन्दा पनि अब अलिकति जो विद्यार्थीमा क्वालिटी छ, जसले पढेर केही गर्न सक्छ, जसले त्यो क्षमता राख्छ, जसलाई साँच्चै त्यो हामीले दिने गुणस्तरको आवश्यकता छ, त्यस्ता विद्यार्थीहरूलाई लिन सक्ने हाम्रो अवस्था छ। होइन भने धेरै विद्यार्थीहरू भर्ना भइसक्नु भएको छ। र एकातिर त्यो कुरा छ भने अर्कोतिर स्नातकतिरको कुरा गर्ने हो भने स्नातकतिर पनि हाम्रोमा अब अहिले भर्खर भर्ना अभियान सुरु भएको छ र हामीतर्फको आकर्षण असाध्यै बढिरहेको हामीले किन पाएका छौँ भन्दा हामी एउटा नेपालमै एउटा नवीन प्रोग्राम लिएर अहिले आएका छौँ।
हो।
र अहिलेसम्म कुनै पनि कलेजले आइबिएम जस्तो संस्थासँग सहकार्य गरेर विद्यार्थीलाई ग्लोबल मार्केटको लागि एक्सपोजर दिने काम अहिले गरेको देखिँदैन। र हामीले चाहिँ पहिलो पटक हामीलाई के लाग्यो भन्दाखेरि नेपालको अवस्था हेऱ्यो भने नेपाल त कस्तो देखिँदैछ त भन्दा 12 पास गरिसकेपछि विद्यार्थीहरू सबै नेपालबाट बाहिरिने, त्यो ब्रेन ड्रेनको विकराल अवस्था। म आफू परराष्ट्र मन्त्रालय अन्तर्गतको ब्रेन गेन सेन्टरको संयोजकको रूपमा काम गरिसकेको व्यक्ति भएको कारणले गर्दा मलाई यो कुरा मनभरि छ कि हाम्रा विद्यार्थीहरू यसरी बाहिरिँदै जाँदा नेपाल त डेजर्टिफाइड हुने भयो, नेपाल त खालि वृद्धाश्रम जस्तो अनाथालय जस्तो मात्रै बन्ने भयो। त्यो अवस्था आउन नदिनलाई हामीले के गर्ने त? हामीले अन्तर्राष्ट्रिय स्तरको युग सापेक्ष अहिलेका 21औं शताब्दीका विद्यार्थीहरूले आफूलाई स्थापित गर्न सक्ने र आफूलाई प्रमाणित गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गरेर, किनभने अहिलेको एज ग्लोबलाइजेसनको एज पनि हो। तपाईँका विद्यार्थीहरू खालि यहाँ एउटा आफ्नो क्लासरुमभित्रका विद्यार्थीसँग मात्रै प्रतिस्पर्धा गर्ने होइन, विश्वका कुना काप्चामा भएका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता अहिलेका विद्यार्थीहरूले राख्नुपर्छ। हो, त्यो बुझाइको कारणले गर्दा हामीले केही नयाँ फ्लेभर दिनुपर्छ, होइन? विद्यार्थीले मार्केटमा जाँदै गर्दा एउटा सर्टिफिकेट लिएर मात्रै जाने होइन कि त्यो ज्ञान, क्षमता, सुझबुझ, निपुणता, त्यो इफिसियन्सी, त्यो क्वालिटी, होइन, त्यो स्किलहरू बोकेर मार्केटमा जानुपर्छ ताकि उनीहरू आफू त्यहाँ सबल रूपमा स्थापित हुन सकुन्। त्यस कारणले गर्दा हामी कसरी ग्लोबल एक्सेसमा विद्यार्थीलाई पुर्याउने त भन्ने सोचाइ हामीले राख्दै गर्दा अब किनभने हाम्रो पनि त एउटा जिम्मेवारी छ नि त, यो देशलाई एउटा हराभरा बनाउने होइन, यो निराशापूर्ण वातावरणबाट बाहिर निकाल्ने हाम्रो तर्फबाट हामी के गर्न सक्छौँ? ठुलो एकदमै धुमधाम खालको होइन एउटा प्रभाव हामी पार्न नसकौँला, तर हाम्रो आफ्नो तहको प्रभाव त हामी पार्न सक्छौँ नि त। हो, त्यस कारणले गर्दाखेरि हामीले गर्न सकिने कुराहरू गरौँ न त भनेर हामीले अप्रोच गरेर अहिले हामी आइबिएमसँग कोलाबोरेसनमा गएका छौँ। यसको अर्थ के भन्दाखेरि आइबिएम भनेको एउटा इन्टरनेसनल्ली रिकग्नाइज्ड अर्गनाइजेसन हो, विश्वको सबैभन्दा ठुलो एउटा इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसन होइन, विश्वका टप 10 मध्येको IT company. त्यसले हाम्रा विद्यार्थीहरूलाई तालिम दिएर सबल बनाएर त्यो स्किलसित मार्केटमा पठाउँदैछ भनेपछि, पठाउन सक्छ भनेपछि होइन, हामीले विद्यार्थीलाई कुनै अपर्च्युनिटी, एउटा फरक खालको अपर्च्युनिटी दिँदैछौँ भन्ने हाम्रो बुझाइ हो होइन। अब यसकारण म के दावा गर्छु भन्दाखेरि टाइम्सको ब्याचलरमा विद्यार्थी पढ्न आउनु भनेको खालि शिक्षाको लागि मात्र होइन, यो एउटा अवसर हो, गुमाउन नहुने अवसर हो। यो एउटा यस्तो अपर्च्युनिटी हो जुन विद्यार्थीले गुमाउन हुँदैन, किनभने उनीहरू पढ्दै मात्रै छैनन्, उनीहरू हामी भनिरहेका छौँ, के भनिरहेका छौँ भन्दाखेरि पास हुँदै गर्दा 100% जबको ग्यारेन्टी छ, प्लेसमेन्टको ग्यारेन्टी छ।
त्यो स्वदेशमा कि विदेशमा?
अब स्वदेश विदेश सबैतिर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा प्लेसमेन्टको ग्यारेन्टी छ। विद्यार्थीको चिन्ताको एउटा विषय के हो, नेपालमा नबस्नुको कारण के हो त भन्दाखेरि पास भएपछि काम पाइँदैन, पढाइको क्वालिटी छैन, ट्रेनिङ छैन, थ्योरिटिकल पढाइ मात्रै हुन्छ, क्लासरुममा पढाएर सर्टिफिकेट दिएर पठाएपछि त्यसपछि अगाडि बढ्ने बाटो हामी देख्दैनौँ। त्यो चिन्ता, त्यो एङ्जाइटीको कारणले गर्दा होइन, त्यो फ्युचरको चिन्ताको कारणले गर्दा न हो विद्यार्थीहरू बाहिरिने, निराशाको वातावरण छाउने, पढाइप्रति वितृष्णा पैदा हुने। हामी त्यसलाई चिर्नको लागि के चाहन्छौँ त भन्दाखेरि पढाइको साथमा जब ग्यारेन्टी र पास हुँदै गर्दा, यहाँबाट पास हुँदै गर्दा सिधै प्लेसमेन्ट, एउटा ग्लोबल एक्सपोजर सहितको पढाइ।
त्यो चाहिँ तपाईँहरूले जब ग्यारेन्टी चाहिँ स्वदेशमा भन्नु पर्ला विद्यार्थीहरूलाई। अघि तपाईँ अब परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा ब्रेन गेन भन्ने कार्यक्रमको संयोजकै भएर कार्यक्रम गर्नुभयो होइन, तपाईँलाई अघि चिन्ता छ पनि भनिराख्नु भएको थियो, विद्यार्थी रात दिन बाहिरी राखेका छन् लाखौँको सङ्ख्यामा।
होइन होइन,
अब विद्यार्थीहरू चाहिँ तपाईँहरूले जति नै राम्रो क्वालिटी दिएर पढाए पनि, जस्तो सेवा सुविधा दिए पनि, तपाईँहरूले जस्तो आइबिएमसँग सहकार्य गरे पनि आखिर विद्यार्थी जाने भनेको अन्तिममा विदेशै हो।
मलाई भन्न दिनु होला, विद्यार्थी जाने विदेश जानको कारण के हो भन्दाखेरि विदेशी ठुला ठुला कम्पनीहरूको आकर्षण, यहाँ चाहिँ पर्याप्त मात्रामा आम्दानी नहुने अवस्था, यहाँको निराशाको अवस्था। हामी के गराइदिन्छौँ भन्दाखेरि विद्यार्थीहरू, अब तपाईँ IT पढ्ने विद्यार्थी, मलाई अलिकति भन्न दिनु है थोरै,
यो तपाईँहरूले आइबिएमसँग कोलाबोरेसन गरिसकेपछि विद्यार्थी नेपाल बसुन् भन्ने चाहना मेरो।
ठिक छ, नेपाल बसुन् भन्ने चाहना, तर जागिर गर्ने चाहिँ के छ भन्दाखेरि तपाईँ जस्तै भनौँ बीसीए पढेको विद्यार्थीले यहीँ बसेर अमेरिकाको कम्पनीको जागिर गर्न सक्छ, बीसीए पढेको विद्यार्थीले यहीँ बसेर अस्ट्रेलियाको कम्पनीको जागिर गर्न सक्छ। अब किनभने अहिले उसलाई फिजिकल्ली नै उहीँ पुग्नुपर्छ भन्ने छैन होइन, बीबीएम पढेको विद्यार्थीको पनि कुरा त्यही हो। त्यसकारण हामी के चाहन्छौँ त भन्दा उसलाई ग्लोबल एक्सपोजर होस्, ग्लोबल्ली ऊ कनेक्टेड हुन सकोस् राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग। उसले यहीँ बसेर 10वटा कम्पनीको जागिर गर्न सक्छ। यहीँ बीसीए पढेको विद्यार्थी, बुटोलको एउटा विद्यार्थीले महिनामा 15 लाख कमाउँदैछ यहीँ बसेर। अब अहिले त्यो लेभलको एक्सपोजर हामी दिन चाहन्छौँ। अब त्यो विश्वसनीयता केले दिन्छ त भन्दाखेरि हाम्रो एउटा पढाइको क्वालिटी, बीसीए जुन एउटा त्रिभुवन विश्वविद्यालयको सेमेस्टर बेस पढाइ, त्यसको क्वालिटीले एकातिर दिन्छ भने अर्कोतिर ग्लोबल्ली रिकग्नाइज्ड कम्पनीको ट्रेनिङ पाइसके पछाडि अनि त तपाईँको सर्टिफिकेट त विश्वभरि स्वाभाविक रूपमा बिक्छ। यसै पनि प्लेसमेन्टको हामी ग्यारेन्टी भनेका छौँ होइन, त्यो कनेक्टिभिटी हामी गराइदिन्छौँ आइबिएमको सहयोगमा। त्यो बाहेक तपाईँको त्यो सर्टिफिकेट आइबिएम ट्रेन भनेपछि ग्लोबल्ली तपाईँको सर्टिफिकेट बिक्छ अनि तपाईँ यहीँबाट ग्लोबल ती होइन ती व्यावसायिक वर्ल्डसँग कनेक्टेड भएर तपाईँले तपाईँको क्षमता तपाईँले सेल गर्न सक्नुहुन्छ सजिलैसँग। त्यो जब नपाउने भन्ने त कुनै पनि त्यो सवालै हुँदैन,
भनेको the times international कलेजमा स्नातक त पढ्न आउने विद्यार्थीले अबका दिनपछि बेरोजगार बस्नु परेन।
बेरोजगार बस्नु पर्दैन, त्यो हाम्रो ग्यारेन्टी हो।
यदि पर्यो भने
त्यो पर्ने अवस्था नै आउँदैन भनेर हामी ग्यारेन्टी गर्छौँ। किन भन्दाखेरि त्यो लेभलको एक्सपर्टिज र त्यो लेभलको टेस्टिमोनियल्स हातमा बोकेर जब मार्केटमा गएको मान्छेलाई खोजी खोजी लिइन्छ।
तपाईँ अब अहिले भर्खर मानौँ यहाँ तपाईँ एउटा स्नातक तहमा कुनै एउटा लेभल पास गरेर मार्केटमा जानुभयो भने तपाईँलाई ब्याङ्कहरूतिर अलिक कुनै फाइनेन्सहरूतिर जानुभयो भने तिम्रो सिप के छ, तिम्रो केही तालिम छ कि छैन, तिम्रो के अनुभव छ, पहिला खोज्ने कुरा त्यही हो। किनभने तपाईँको सर्टिफिकेटले काम दिने होइन कि तपाईँको एक्सपर्टिज चाहिँ बिक्ने हो, तपाईँको क्षमता बिक्ने हो, तपाईँको सिप बिक्ने हो। हामी त सिप दिएर त्यत्रो इन्टरनेसनल अर्गनाइजेसनको सहायतामा त्यो सिप दिएर, त्यो ज्ञान दिएर, त्यो क्षमता वृद्धि गराएर मार्केटको लागि तयार बनाएर राखेको मान्छेलाई मार्केटले किन लिँदैन? काम त सबै कम्पनीको लागि एक्सपर्ट्सहरू त चाहिएला, ह्युमन रिसोर्स त चाहिएला। ह्युमन रिसोर्स बिना त कुनै पनि ब्याङ्किङ सेक्टर होस् वा कुनै म्यानेजरियल सेक्टर होस्, कर्पोरेट वर्ल्ड कुनै पनि क्षेत्र नचल्ला। त्यसको लागि तयार बनाएर एउटा ग्लोबल रिकग्निसन सहितको सर्टिफिकेट र त्यो एक्सपर्टिज सहित हामी तयार बनाएर प्लस त्यसमा आइटीमा पनि एकदमै एक्सपर्ट पारङ्गत बनाएर हामी रेडी बनाएर राखेका ह्युमन रिसोर्सेसहरू कुन चाहिँ ब्याङ्कले नलेला, होइन, कुन चाहिँ कम्पनीले नलेला? त्यस किनभने मान्छे नचाहिने त्यत्तिकै त ती कम्पनीहरू चल्ने होइनन्। त्यसकारण हामी ग्यारेन्टी भन्न सक्छौँ। त्यसबाहेक पनि हाम्रो कोलाबोरेसनै छ उनीहरूसँग, प्लेसमेन्ट चाहिँ ग्यारेन्टी नै हुन्छ।
अब यो स्नातक तहतर्फको कुरा भयो। अहिले तपाईँहरूले जुन यो IT company विश्वको ठुलो कम्पनीसँग सहकार्य गर्नुभएको छ र विद्यार्थीहरूले त्यही अनुसारको सिकाइ सिक्न सक्छन् र स्वदेशमा राम्रोसँग जबको अपर्च्युनिटी पाउन सक्छन्, यो एउटा।
हजुर हजुर
अब मास्टर्स लेभलको पनि कुराकानी गरौँ थोरै।
हजुर। मास्टर्समा हामीसँग एमबिएस छ। एमबिएस चाहिँ एउटा उच्च तहको म्यानेजर्सहरू उत्पादन गर्नको लागि होइन, त्रिभुवन विश्वविद्यालयको मास्टर्स तहको करिकुलम हो, त्रिवि अन्तर्गतै हामी सञ्चालन गरिरहेका छौँ। र त्यसमा पनि हामीले हुन त एमबिएसलाई अलिकति ट्रेडिसनल शैलीमा पुरातन खालको एउटा स्ट्रिम भनेर बुझ्ने गरिन्छ, तर यसमा हामीले नयाँ फ्लेभरका साथमा यसलाई हामीले चलाएका छौँ। रिसेन्टली हामीले नेपालकै एउटा यहाँ तालिम प्रदायक संस्थासँगको कोलाबोरेसनमा हाम्रो बिबिएम, एचएम र बिबिएसका विद्यार्थीहरूलाई डिजिटल मार्केटिङको ट्रेनिङ चलाएका थियौँ।
ए हजुर।
र हामी के चाहन्छौँ भन्दाखेरि एमबिएस होस् वा बिबिएस होस्, टियुका यी खालका प्रोग्रामहरूमा अध्ययन गर्ने विद्यार्थीहरू पनि मार्केटमा जाँदै गर्दा मार्केटले खोजेका स्किल लिएर जाउन्। त्यसको लागि होइन, अब हामी केही समय पछाडि एउटा योजना छ, हामी एसइओ ट्रेनिङ दिँदैछौँ हाम्रो एउटा एउटा ग्रुपलाई। भन्नुको अर्थ के भन्दाखेरि हामीले खालि विद्यार्थीलाई पास गराएर पठाउने, सर्टिफिकेट दिएर पठाउने मात्रै होइन, हामीले मार्केटले खोजेको स्किल पनि दिएर पठाउने। मैले अघि नै यहाँ राखिसकेको छु, हाम्रो अप्रोच प्रोग्रेसिभ छ।
यसमा अलिकति म थप्छु।
मैले यसलाई थोरै अगाडि भन्छु है त। प्रोग्रेसिभ अप्रोच भनेको विद्यार्थीहरू इन्डिपेन्डेन्ट लर्नर बन्ने हो। विद्यार्थीहरू मार्केटलाई बुझ्ने होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसबाट फाइन्डिङ्सहरू निकाल्ने, रिपोर्ट बनाउने, प्रेजेन्टेसन गर्ने, सेमिनारहरू अटेन्ड गर्ने होइन, इन्टरनेसनल कन्फरेन्सहरूमा पेपर प्रेजेन्ट गर्ने, त्यो लेभलको विज्ञता र क्षमता लिएर विद्यार्थीहरू मार्केटमा आउँछ। अब त्यस्तो इन्डिपेन्डेन्ट प्रोफेसनलहरूलाई कुन चाहिँ कम्पनीले, कुन चाहिँ ब्याङ्कले नलेला, हामी त्यसको ग्यारेन्टीका साथ त्यो खालको अध्ययन अध्यापन हामी अगाडि बढाइरहेका छौँ। त्यो प्रगतिशील अध्यापन विधिले गर्दा नै मास्टर्स लेभलबाट पास आउट भएर जाने विद्यार्थीहरू पनि मार्केटमा सजिलैसँग बिक्न सक्ने होइन, मार्केटको अन्वेषक होइन, अध्ययन गर्न रिसर्चर र त्यो टप लेभलको म्यानेजरियल भूमिकामा रहन सक्ने त्यो लिडरसिप क्वालिटी भएको त्यस्तो खालको हामी विद्यार्थी उत्पादन गर्छौँ मास्टर्स तहमा पनि।
विद्यार्थीहरूबाट मोटो रकम शुल्कका नाममा लिए पनि बजारमा बिक्ने खालका विद्यार्थी उत्पादन गर्नुभएको छ भन्ने हाउभाउ देखियो तपाईँको।
अब यसलाई सच्याउनुहोस्। यसलाई कसरी सच्याउनुहोस् भन्दाखेरि तपाईँले अब मैले मुखै फोरेर कलेजहरू प्रोग्रामहरूको नाम लिनु मिल्दैन अहिले, त्यो एथिकल्ली त्यो साउन्ड हुँदैन। तर मार्केटतिर तपाईँ हेर्नुभयो भने इन्टरनेसनल अलिकति ब्रान्डिङ गरे पछाडि त्यो कोर्सको 20 लाख, 25 लाख, 30 लाख लिएर त्यो कोर्स पढाउने गरिन्छ।
तपाईँहरूले नै पढाउने विषय पनि?
यस्तै खालका विषयहरू, यही प्रकृतिका विषयहरू होइन, यस्तै खालको एक्सपर्टिज र नलेज डेलिभर गर्ने विषयहरू।
ओके।
तर हामी त्यस्तो गर्दैनौँ। हामीले लिइराखेकै शुल्कमा हामीले आइबिएमलाई ल्याएर जोडेका छौँ र आइबिएमबाट ट्रेन गराउँदैछौँ। यो फेसिलिटी, यो ग्लोबल एक्सपोजर र अपर्च्युनिटी हामी विद्यार्थीलाई दिँदैछौँ र यो पढाइ भनेकै एउटा अपर्च्युनिटीको रूपमा आएको छ, खालि शिक्षाको रूपमा मात्रै होइन। र यस्तो अपर्च्युनिटीलाई पनि हामी न्यूनतम शुल्कमा, अहिले हामी जुन तहबाट, जुन शुल्कबाट हामी यसलाई चलाइरहेका छौँ, लगभग त्यही शुल्कमा नै हामीहरू यसलाई अगाडि बढाउँदैछौँ। र यसमा हाम्रो चाहना के हो भन्दाखेरि अत्यन्तै न्यून आर्थिक स्तरका विद्यार्थीहरू पनि यो खालको सुविधाबाट वञ्चित हुन नपरोस्। हामी पहिलोपटक लन्च हुँदैछ र पहिलोपटक लन्च भइरहेको यो प्रोग्रामबाट न्यून आर्थिक स्तर भएका विद्यार्थीहरू भए पनि उनीहरू लाभान्वित हुन पाउन् र उनीहरूले यो ग्लोबल तहको नलेज र एक्सपर्टिज गेन गर्न पाउन्। हामी त्यो कुरामा सचेत र सजग छौँ। हामी शिक्षालाई खालि व्यावसायिक र एउटा व्यापारिक वस्तुको रूपमा हेर्दैनौँ, एउटा सेवा हो, हैन। हामीले सेवा गर्नुपर्छ र हामीले विद्यार्थीहरूको चौतर्फी विकासमा योगदान दिनुपर्छ र उनीहरूलाई सबल र सक्षम बनाउने कुरामा र यो देशको रूपान्तरण, हैन, रूपान्तरणमा हामीले योगदान दिनुपर्छ भन्ने कुरामा हामी सजग र सचेत रहेको कारणले गर्दा त्यो कुरामा हामी एक्स्ट्रा चार्ज गर्ने काम गर्दैनौँ।
ओके, अब यसरी बुझौँ, the times international कलेजमा कक्षा 11 देखि स्नातकोत्तर तहसम्म पढ्न चाहने विद्यार्थी जोसँग पैसा धेरै भएन, न्यून आय स्तर भएका विद्यार्थी छन्, तिनीहरू पढ्न चाहन्छन् तर आर्थिक अवस्थाका कारण नसक्ने अवस्थामा पनि टाइम्सलाई रोजे भने ती फर्केर पछाडि फर्केर जानु पर्दैन, तपाईँहरूले म्यानेज गरेर पढाउनुहुन्छ।
लगभग हामी त्यो खालको तयारीमा हामी छौँ। 11-12तिर पनि हेर्नुभयो भने धेरैवटा स्कलरसिप स्किमहरू छ। थुप्रैजनालाई हामीले त्यो न्यून शुल्कमा, हैन, त्यो निम्नवर्गीय अब जो पे गर्न सक्नुहुन्न उहाँहरूलाई न्यून शुल्कमा विभिन्न स्कलरसिपका क्राइटेरियाहरू थुप्रै छन्, हैन, ती क्राइटेरिया अन्तर्गत उहाँहरूलाई स्कलरसिप उपलब्ध गराएका छौँ। त्यसै गरी ब्याचलर मास्टर्सतर्फ पनि सिम्याटहरूको स्कोर, हैन, त्यसपछि त्यो 12को स्कोर जिपिए, हैन, इन्ट्रान्सहरू, हैन, उता त्यो बिसिएको इन्ट्रान्स लगायत ती सबै कुराहरूको लेखाजोखा गरेर र विद्यार्थी डिजर्भिङ र निडी हो भने, हैन, जेहनदार र अलिकति निम्न वर्गबाट भएको निडी हो भने उनीहरूलाई हामीले सकेको सहयोग गरेर अत्यन्तै न्यून शुल्कमा यो पठन पाठन क्रियाकलापमा सहभागी गराउन हामी दत्तचित्त छौँ।
हस् हस्, धन्यवाद यो कार्यक्रममा आएर आफ्नो कलेजको बारेमा हाम्रा विद्यार्थी भाइ बहिनी र आम दर्शकले बुझ्ने गरी सरल भाषामा आफ्नो कलेजको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति म धन्यवाद दिन्छु यहाँलाई।
हस्, यहाँलाई पनि हाम्रो कलेजको बारेमा कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको सम्पूर्ण टिमलाई र सम्पूर्ण विद्यार्थीहरूलाई टाइम्स इन्टरनेसनल कलेजमा र यहाँका प्रोग्रामहरूबाट लाभान्वित हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँको दिल्ली बजारमा रहेको the times international कलेजका स्नातक तह र स्नातकोत्तर तहका कार्यक्रम निर्देशक सन्तोष गौतमसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।